तर्फबाट दुईटा लेटर छ है त। Happy birthday to you. Happy birthday, dear Rakesh sir. Happy birthday to you.
मागिसक्यो मैले।
ए ल।
के मागेको सुनाउनु पर्छ कि?
पर्दैन, पर्दैन।
ल। Happy birthday to you. ल, सर नै आएछ।
सो आजको जन्मदिनमा म विस सुनाउन चाहन्छु। सर्वप्रथम मैले मेरो फ्यामिली, मेरो श्रीमती र छोरीलाई सम्झिन चाहेँ, उनीहरूको स्वास्थ्यको कामना गर्दै। त्यसपछि यहाँ दुबईमा हामी थोरै छौँ, फ्यामिली हुन सफल भएको छौँ, फ्यामिली भएको छौँ। सबैजनाको भलो र हाम्रो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस्, कहिले ठासा ठुसा पनि हुँदै जाओस् भनी होइन। र कनेक्टिङ हार्टको पनि र ओम आर्ट वर्क एन्ड डिजाइनको पनि अभियसली हामी एउटा परिवार भएर भविष्य गर्दै सबैको प्रगति होस्, भलो होस् भन्ने कामना गर्दै।
ल, अब नाना, के काट्ने कि के काट्ने कि अरू के गर्ने?
के छैन मेसेजहरू?
मेसेज छ होला, त्यो सुरुमा मेसेज गरौँ होला है।
मेसेज पनि छ हाम्रोमा।
मेसेज पनि छ।
कनेक्टिङ हार्टकै तरिका भएछ त।
कति कनेक्टिङहरूले उयो गराउने त।
त्यही त अरे।
तपाईँले साँच्चीकै अँ, फेन चलाउनु सर।
अब त यो
जहिले कनेक्टिङ हार्ट, कहिले राकेश हार्ट पनि गर्नु।
किनकि तपाईँले त्यो डिजर्भ गर्नुहुन्छ क्या, होइन? त्यो तपाईँले डिजर्भ गर्नुहुन्छ।
जहिले कनेक्टिङ होइन, कहिले राकेश सरको पनि हार्ट गर्ने।
सबैभन्दा फर्स्टमा त नाना लय मिले पनि नमिले पनि पढेर सुनाइदिउँ होला है मै।
अब मिलाउनु पर्यो नि त तिमीले। अलिकति फिलिङ्समा आएर बोल ल।
के अरे? ल, ल।
खुसी तरिकाले।
आज चाहिँ अब तपाईँले केक काट्ने बेला अब तपाईँले तपाईँको फ्यामिलीलाई सम्झिनु भयो होइन, जसरी सम्झिनु भयो तपाईँको फ्यामिली मेम्बर्सले पनि तपाईँलाई सम्झिनु भएको छ। सँगसँगै हामीसँग उहाँको परिवारको तर्फबाट दुईटा लेटर छ है त। दुईटा लेटर छ।
कति भइसकेको छ?
यो चाहिँ पढेर सुनाइदिनु भन्नुभएको छ राकेश सर। सुनाइदिनु।
साँच्चीकै हो?
के अनुभूति छ?
रुनु होला है राकेश सर, फेरि गाह्रो होला।
साँच्चीकै हो? यस्तोसम्म भएको?
मजाले सिधा के भन्छ, क्लोज गरेर फेरि
साँच्चीकै।
यो त मैले सोचेको थिएन।
रेडी।
के
यो चाहिँ उहाँको श्रीमतीको तर्फबाट मेसेज आएको छ है त। हाम्रो भाउजू, प्रिय भाउजूको तर्फबाट, राकेश सरको श्रीमतीको तर्फबाट। उहाँ नेपालमा हुनुहुन्छ, all the way from Nepal to Dubai है। आज हजुरको जन्मदिन, हाम्रो जीवन।